अबको पालो खास खास खबर। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीयताले आर्थिक भार बढाएको भन्दै नकारात्मक टीका टिप्पणी भएकाले संविधान संशोधनको बहस चलेको बताएका छन्। बिहिबार मकवानपुरको हेटौँडामा आयोजित एक कार्यक्रममा सभामुख घिमिरेले संघीयता विरुद्ध आवाज उठिरहेकाले संविधान संशोधनको बहस चलेको हुन सक्ने आफूलाई लागेको बताए। उनले बहस भए जस्तो तुरुन्तै संविधान संशोधन भइहाल्ने अवस्था नरहेको पनि प्रश्न पारे। उपराष्ट्रपति रामसहाय प्रसाद यादवसँग नेपालका लागि स्विजरल्यान्डका राजदूत डाक्टर डेनियल प्योली मोन्टेलियोनले शिष्टाचार भेट गरेका छन्। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध, विकास सहयोग, पर्यटन लगायतका विषयमा छलफल भएको उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। अविरल वर्षापछि पहिरो जाँदा रसुवाको माझगाउँ बोगटीटार खण्डको बनुवा घुम्ती पासाङल्हामु मार्गमा आंशिक क्षति भएको छ। गत वर्ष लगाइएको गाब्लिन पर्खाल भत्किएपछि रसुवागढी जाने मार्गमा ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। सडक मार्गमा क्षति भएसँगै चीनबाट आयात भएका सवारी साधन रसुवागढीमा रोकिएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले सरकारले चाहे तत्काल चलचित्र ऐन पास हुन सक्ने बताएका छन्। बिहिबार चलचित्र विकास बोर्डमा कार्यकाल सकिएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष केसीले चलचित्र ऐन पारित भएर आएपछि चलचित्र क्षेत्रका 90% समस्या समाधान हुने बताए। उनले आफूले कलाकारका दुःख र समस्या बुझेको भन्दै सीमित अधिकारका कारण चाहे जति पनि काम गर्न नसकेको पनि बताए। नेपाली बजारमा सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। आज सुन प्रति तोला 2400 रुपियाँ घटेको छ भने चाँदी तोलामा 55 रुपियाँले गिरावट आएको छ। आज छापावाला सुन प्रति तोला 1,45,000 रुपियाँमा कारोबार भइरहेको छ।